यो त खङ्ग्रङ्ग यो तल ढल्ने रहेछ, यो त खङ्ग्रङ्ग यो तल ढल्ने रहेछ। ओ गाइस, हामी चाहिँ आज 24 1को पर्यटक स्थल लुहाकिल डाँडा जाँदैछौँ। यता हाम्रो सरहरू हुनुहुन्छ, सर म्याडम हेलो गर्नु पऱ्यो।
हाई, सबैले हेलो भन्नु।
मौसम चाहिँ आज पुरै बिग्रेको अवस्था छ। हामी पुरानो चाहिँ खोटो बोक्ने बाटो है, सानो बाटो गोरेटो बाटो उकालो। तर हामी चाहिँ अब माथि डाँडाले हेरेर जानुपर्ने हो नि त।
प्रब्लम छ न।
कोपिला मिस त अनि अलैँची गोड्नु जानुभएको अरे खेतला। गाह्रो छ तर मौसम चाहिँ दामी खुलिएन जस्तो छ आज। माथितिर देखिने डाँडो हो, त्यहाँदेखि चाहिँ मेरो घर पनि देखिने, मेरो गाउँ देखिन्छ। हामी चाहिँ फाइनली अब हाम्रो डेस्टिनेसन चाहिँ आइपुगिसकेका छौँ। हामी चाहिँ यहाँ सर हुनुहुन्छ, अझै तल सर म्याडम, तल देखिएको चाहिँ यो सरे बजार। तपाईँ यता देख्न सक्नुहुन्छ मुढेबास। अबदेखि यहाँदेखि देख्नुहुन्छ तपाईँ कतिवटा जिल्ला भने चाहिँ तेह्रथुम, पाँचथर, धनकुटा।
आफ्नै वर्ष के खलिदिएको।
मेरो त अस्ति नै हो नि त, त्यो जिमेल खोलेको त 7-8 वर्ष भइसक्यो नि, तर च्यानल बनाएको त 1 वर्ष भयो। यस्तो च्यानल पनि के भने नि, मैले चाहिँ त्यो पैसा कमाउने भन्दा पनि एउटा यसरी हिँडिन्छ नि, एउटा मेमोरी होस् भन्ने हिसाबले मात्रै हो।
त्यही हो नि, हामीले त अरू कहाँ पैसा कमाउनु त, हामीले त
तपाईँले देख्नुहुन्छ यो डाँडा यस्तो दामी छ, यस्तो हावा चलिरहेछ। यो चाहिँ
माथि टपमा पुग्ने पर्छ।
सेकेङ मोइलुङ मुन्दुम ट्रायल जस्तै होइन, देख्छ त्यस्तै त्यस्तै छैन होइन। सौरे बजारदेखि उकालो लाग्नुपर्छ। यो चाहिँ लुहाकिल डाँडा एकदम राम्रो छ, भिजिट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला।
सबैजनाले भिजिट गर्नु होला।
ल फाइनल गाइस, आइपुग्यौँ। यहाँ चाहिँ आएर पिकनिक खाने स्पोटहरू मतलब सेल्फ आफैलाई आएर बनाउनु ड्राई पिकनिक खान सकिन्छ। यहाँ बस्ने हो, यस्तो दामी छ है गाइस। मौसम चाहिँ आज मजाले खुलेको छैन, अहिले चाहिँ मौसम पुरै टोटल्ली खुलिएको छ है गाइस।
उयो पाँच कुन हो यो देखिएको चाहिँ?
को यो मौवा हो परको होइन,
सबभन्दा पछाडिको हाम्रो गाउँ यही डाँडा हो। अनि पल्लोपट्टि मौवा।
त्यो पछाडि देखिने चाहिँ हाम्रो भिरगाउँ, त्यसपछि यहाँ पाँचथर हाम्रो माउले गाउँ भदरे हुँदै यता चाहिँ देखिने हामीले मैले पढेको स्कुल चाहिँ यहाँ दुर्दिमा रवि देखिने चारैतिर एकदम खुल्ला।
अनि कुन पाँचमा पर्छ? रवि चाहिँ देख्दैन।
तपाईँले देख्नुहुन्छ यता भ्यू, यता चाहिँ तेह्रथुम पर्छ, यता चाहिँ पाँचथर, यता तपाईँहरूले देख्नुहुन्छ यता तल चाहिँ मोरङ। तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ लुहाकिल डाँडा। अहिले चाहिँ हाम्रो खाजाको टाइम गलेर
मैले कसो
यहाँदेखि हामी धपरताल जाँदैछौँ।
टिकटकमा त
ल चाहिँ हामी चाहिँ धपरताल प्रवेश गरिरहेको छौँ। यहाँ अलि निकै राम्रो बनाइसकेको छ। अहिले चाहिँ पिकनिक स्पोट हामी आएको थियौँ। तपाईँहरू नि पिकनिक स्पोटको लागि एकदम राम्रो छ है स्पोटहरू।
उसैको योजना हो यो।
अहिले चाहिँ विकास हुने क्रम जारी छ।
पाल्नु हो नि त यो। यो मान्छे ठिक छ नि।
रात परिसक्यो जस्तो छ, कस्तो अँध्यारो है। उतादेखि आउने यतादेखि जाने बाटो राम्रो छ नि, पिच भइसकेको छ होइन। तर धपरतालको पानी चाहिँ
होइन, त्यहाँ चाहिँ कस्तो कन्सेप्ट नबनाएको नि, यता यस्तो बनाउने भएपछि बाइक जाने बनाउनु पर्थ्यो नि त त्यहाँ नि।
पछि बनाउने होला नि त, अहिले त भर्खर बनाउँदैछ। अनि मन्दिर यता पर होइन, राम्रै बनाइसकेको छ त। पहिले हामी पिकनिक खान आउँदाखेरि यहीँ खाएको होइन त हामीले,
गर्ने चाहिँ के हो क्या यहाँ?
हजुर,
यो भित्तामा
गर्ने चाहिँ के हो क्या यहाँ?
ताल बनाउने हो यसको।
कहाँ ताल बनाउने खै? ताल बनाउने
ताल यो तल हो, तल्लो चाहिँ हो क्या, यहाँ होइन,
यहाँ तल थुनेर
तल अलिक पर छ।
तल थुनेर हो। त्यहाँ तल चाहिँ यसको अस्ति के अरे के बनाउँछ अरे त्यो, होइन एउटा त्यो म्याप बनाउँछ नि, के अरे डिजाइनिङ।
ड्याम
मेरो दिमाग कहाँ गयो? कहाँ गयो भन्नु सोच्नुहोस् त।
तल हो ड्याम बनाएर यो बनाउने ठुलो एरिया हो। माथि माथि सब जङ्गल। सो यहाँ चाहिँ यो लिफ्टिङ तपाईँहरूले देख्नुहुन्छ, यो माथिबाट नै आउने हो पानी। हामी माथिबाट यो बाटो आएको हो। यस्तो एरिया आउने यो खोला हो। यसलाई चाहिँ यहाँ तल थुनेर बनाउने। यहाँ यस्तो दामी पनि बनाएको रहेछ, थाहै थिएन यार। मन्दिर उयो ल, यस्तो सानो सानो यो टावर पनि बनाउनु भएको छ, भ्यू टावर।
हल्लिँदो रहेछ नि,
तर दामी है, गोलो खालको बनाएको रहेछ। के भयो
हल्लिँदो रहेछ क्या।
हलाउनु भयो? ए
छ नि त।
यस्तो सानो मान्छेहरू त हल्लिने यस्तो।
आमामा, ओट यो त नि के हो नि,
नहलाउनु भयो।
यो त खङ्ग्रङ्ग यो तल ढल्ने रहेछ, यो त खङ्ग्रङ्ग यो तल ढल्ने रहेछ।